खै।
दामी।
हेलो जेदो झोले दर्शक नमस्ते। हजुरहरू सबैजनालाई फेरि पनि मेरो युट्युब च्यानलमा एकदमै धेरै धेरै स्वागत गरेँ। अनि हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ। आज हामी सरर दाङदेखि, दाङ भालुबाङदेखि बुटोलतिर, भैरवातिर, बाणगङ्गातिर, रूपन्देहीतिर अवलोकन गर्न जाँदैछौँ। हाते तानबाट बुन्ने मेसिनहरू हेर्न जाँदैछौँ। राप्ती गाउँपालिका 1 का मगर महिला सङ्घले गाउँपालिकालाई माग गरे अनुसार गाउँपालिकाले हाम्रो मागलाई पुरा गरी राप्तीका युवा र महिला उद्यमशीलतामा पहिला भन्ने मूल नाराका साथ हामी अवलोकन गर्न जाँदैछौँ। सरहरूसँग, सरहरू अगाडिको गाडीमा गइसक्नुभयो। हामी त्यहाँ पुगेर त्यहाँका मेसिनहरू, त्यहाँका उद्योगहरू, त्यहाँका कपडाहरू कसरी बुनिन्छ, साडीहरू कसरी बुनिन्छ, टोपीहरू कसरी बुनिन्छ, कुर्ता सुरुवाल कसरी बुनिन्छ भनेर त्यहाँ हामी विभिन्न ठाउँमा अवलोकन गरेर आउनेछौँ र हामीले पनि हाम्रो हातबाट बुनेर तपाईँहरूलाई लगाइदिने एकदमै धोको छ। तपाईँहरूले हाम्रो भिडियोलाई यसरी नै हेरिदिनु होला। फेरि फेरि पनि हामीले हाम्रो हातबाट बुनेको सिपहरू फेरि पनि देखाउनेछु र हेरेर साथ दिनु होला है त।
सर।
सल हो, कहाँ कोट होला?
होइन, म त उता क्यान्टिनतिर थिएँ। यो सर्टको कपडा।
ए, यो ऊ नि खादी, यो मगर ड्रेसको।
सेतो सर्टको अर्डर आएको आइ गरेको थियो, अहिले पुग्यो। फेरि यो दुई तिनवटा पिङ्क कलरको चाहियो।
नमस्ते म्याडम, नमस्ते।
अब यसलाई के गर्ने यो धागो? यो त काटिन्छ। केही हुँदैन। त्यो खेलेको गाँसेको हो कि।
यो के हो म्याडम?
पर्ने यो सर्टको कपडा।
ए, सर्ट कपडा नि।
ऊ त्यहाँ अगाडि काटेर राखेको राखिदिनु भएको रहेछ सेतो। यो हो कि सर्टको।
यो पनि सर्ट होइन?
खै उताको हेरौँ त।
रुमाल। कति रुपियाँ मिटर पर्छ?
रुमाल हो कि सल हो त्यो?
यो 500 रुपियाँ मिटर बिक्री गरेको।
पछ्यौरा।
ठिकै।
लाउन जाने।
नै भन्नाले यहाँ कतिको भएको छ? त्यो त बिक्री त हुने भयो होइन? तपाईँको संस्थाबाट 13, तपाईँहरूले कति लगाउनु भयो?
हामीले 5 लाख।
13, 5, 6, 7, 18।
होइन, संस्था।
संस्था। 18 लाख रुपियाँ यहाँ इन्भेस्ट हो।
हजुर। हेर्दाखेरि हो, यसले महँगो मात्रै सामान र चिजहरू।
हुन्छ। अब निहार पनि बनाउने, मैले एक फेरा त बनाएको, बनाउने सोच गरेछु पछ्यौरी र साडी। अब
यही होइन र साडी पनि।
अहिले त तयार हुने त लुङ्गी, सल, सर्टको कपडा, कोटको कपडा, कुर्ता सुरुवाल। अब थान कपडाबाट त जे पनि बन्ने भयो। अब हामीले ब्यागहरू पनि सिलाउनु दिन्छौँ।
कोट कपडा।
कोटको कपडा, सल, कुर्ता सुरुवाल, सर्ट। सलको चाहिँ अब आफ्नै साइज हुन्छ, कोही मिडियम, कोही हाफ, कोही फुल सल हुन्छ।
धागा कहाँबाट खरिद्नुहुन्छ म्याडम?
धागो त विराटनगर र काठमाडौँ, धेरै जसो काठमाडौँबाट ल्याउँछौँ, म विराटनगरबाट पनि ल्याउँछौँ।
यो पनि सलै हो।
ल, यो कति राम्रो भएछ।
कति दिनमा तयार हुन्छ यो एउटा सल म्याडम?
हुन्छ 2 दिन 3 दिनमा। अब छिटो गर्नेले अब एकै दिनमा पनि गर्छ।
कतिजना राख्नु भएको छ काम गर्ने?
मेरो काम गर्ने 5 जना।
ए, 5जना मान्छे राख्नु भएको छ है। जे होस् 5जना मान्छेलाई रोजगार दिनु।
त्यो लुङ्गी हो, लुङ्गीहरू कलर कलरको छ, तर उता दोकानमा छ, यहाँ चाहिँ यो पनि हेर्नु सकिरहेको छ।
यो लान लाउनु।
होइन, देखाएको मैले हामीसँग स्याम्पल भएको।
बल्ल यसको अलि हेभी छ कि यो दुईटा डबल उ गरेर।
धागोहरू कहाँदेखि?
काठमाडौँबाट।
काठमाडौँ।
हजुर, यो अब उनीको धागा त अब हाम्रो यहीँ, अब हाम्रो अरू धागा त यतै पनि छ के अरे बुटवल यो उनीहरू त, तर चाहिँ अरू धागा चाहिँ काठमाडौँबाट नै ल्याउँछ।
नेपालमै धागो छैन कि।
उनको अलि सस्तो पर्छ होला नि म्याडम?
एउटै बुनाइसँग त एउटै हो।
गुरुङ छ।
होइन, हाम्रो के आउनु?
यहाँहरूले तान लाउनु भएको होइन? ए, के को लागि हो यो? खादाको लागि? यति ठुलो? ए, सलको लागि हो नि यो।
बजेट परेछ हौ।
हजुर।
अनि कहिलेसम्ममा गर्ने त? यो त सिद्धिनु लागेको त।
अब एक दुई दिनबाट सुरु म्याडम, भोलिबाट।
सबै ठिकठाक भइसकेको छ। अनि सिकाउने कहाँ खोज्नु भयो? सिकाउने
प्रशिक्षक त अब हामी
खै उहाँहरूले नै
अनुगमनमा हिँड्ने, त्यस पछाडि अब तपाईँहरू चाहिँ होला नि सिकाउने।
टाढा कहाँ जानु हुन्छ?
पश्चिमतिर जाने मन गर्नुभएको छ।
एकजना सुनार, एकजना बाहुनी छ भन्ने।
म्याडम, त्यो लक्ष्मी म्याडम खै त कता हुनुहुन्छ?
स्कुलभित्र क्यान्टिन गर्छ यो बुकु स्कुलभित्र, त्यो भित्र होला, त्यो स्कुलभित्र गयो होला कि।
तपाईँको मगर सङ्घकार आएको थियो भनिदिनु होला नि।
हुन्छ, त्यहीँ भेट गर्नु गयो जानु देख्नुभयो त फुलको।
तपाईँको यहाँ बन्ने लुङ्गी, साडी, सल, सुट, यति चार आइटम हो।
ल साडी हेर्न जाऊँ है अब।
सानो सल, साडी हेर्नुभयो माथि छ।
होइन म्याडम, हजुर चलाउनु भएको
त्यहाँको अनि हामीले नि त्यसको घरै लैजानु। अनि एउटा राजापानी छ,
उता उता छ
महिनाको कतिसम्मको सेल गर्नुहुन्छ म्याडम?
एउटा राजपुर छ त्यही म्याडमको घरतिर, यहाँ दुईटा डुङ्गा छ, एउटा
महिनाको कति हजारसम्मको?
अहिले पनि 5वटा नगरपालिकाले दियो नि त।
साडी त पुर्याउनै सक्नुहुन्न उहाँले।
अहिले त
व्यवस्थित उत्पादन भएको सामान चाहिँ कट्छ है।
अहिले नगरपालिकाले पनि 5वटा दियो।
महिनाको कति
त्यो नगरपालिकाले दिएको चाहिँ नयाँलाई हो, सिकाउन चाहिँ हामी नै गएको हो।
कुनै बेला हत्ते पनि हुन्छ, कुनै बेला
एउटा
राख्ने अनि कहिले हत्तैले जान्छ, कहिले
हामीलाई पनि मार्केटको समस्या पहिला उहाँलाई राम्ररी
मार्केटको
दिउँसो तालिम दिन जाने, बुन्ने भ्याएको छैन।
त्यो मगर समुदायको कपडा भए पनि
त्यही पनि त्यो कछाड गादो होइन, त्यो चाहिँ हामीले त्यति खासै
कहाँको नि मान्छेले एउटा एउटा हेर्नु न, एउटा एउटा बिनेर यसरी पालमा छिराउने हो, एउटा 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 बिर्रिन
मगर ड्रेसको त्यो कछाड गादो
एक दिन लाग्छ।
के को एक दिन, 2 दिन 3 दिन पनि लाग्छ।
अब के के बुझ्नु?
मसिनले बुझिराख्नु भएको छ।
यहाँ हजुरहरूले चाहिँ विदेश जानु भएको सरिता थापा कहाँको भन्नु हजुरले? बागडुङ्गाको त को हो नि एउटा?
खै मलाई थाहा भएन।
उहाँ म्याडमले भन्नुहुन्थ्यो।
को हो र? कताको
माथिको म्याडम यहाँ यो फरक दुइटा। उहाँ म्याडमले भन्नुभएको ए उहाँहरूले पनि उद्योग गर्न खोज्नु भएको छ, त्यही भएर हजुरहरूसँग सिकाइ आदान प्रदान गर्न हामी यसलाई भिजिट गर्न
सिक्नु भएको छैन।
सिक्नु भएको छैन। यो सुरु गर्नको निमित्त के के गर्नुपर्छ, के के छ यसो हजुरहरूले उहाँहरूलाई बताइदिन पऱ्यो। हजुरहरूकोमा हेर्न यस्तै खालले उहाँहरूले पनि अब यहाँ यसरी गर्नुभयो रहेछ।
एउटा तानबाट कतिवटा सोल निस्किन्छ म्याडम?
त्यो त लगाए अनुसार हो, कति मिटर लाउने भन्ने मात्रै।
उहाँ सिकाउन पनि जाने तालिम दिइराख्नु भएको छ फेरि।
हो, त्यही त, त्यही भएर त म कुरा भएको थियो नि त।
यसमा अब हजुरले 100 मिटर लाउनुहुन्छ कि होइन, अब धेरै भनेको 100 मिटरसम्म लगाइन्छ कि आफूले। अब यो त 100 मिटर रोल लगाइन्छ अनि बुन्दै यता जाँदै होइन, एकचोटि उ गरेपछि बनाएपछि फेरि त्यो बनाइराख्नु झन्झट पर्दैन कि।
म्याडमको चुन्नी
ठिक्क त्यहाँ रेडी पारेर
अब हामीले यस्तै यसलाई नै हामी एकै ठाउँमा
पर्दैन। फिटा नाप्ने
हामीलाई त अलिक सजिलो छ होइन भवन त होइन, 7वटा। अब उहाँहरूसँग तपाईँहरूसँगै कुरा गर्न लिएर आएको विशुद्ध, किन भन्दा अब यो 2 महिनाभित्र के के सिकाइ गर्ने, कस्तो गर्ने, तालिमभन्दा पहिल्यै जानकारी दियो भने त सजिलो हुन्छ नि त होइन। हजुरहरू जस्तै मान्छे म्याडमसँग तपाईँ पनि त्यहाँ उ गर्दाखेरि को कोलाई के के गर्न सकिन्छ भन्ने कुरालाई हामी छलफल यो तान कस्तो बनाउने हैन, यो कुराहरूलाई हामीले यस्तै सातवटा बनाउँदा कस्तो बनाउने, कस्तो जान्छ, हामी सबै वार्पिङ ड्रमसहितै त्यहाँ सेट गर्ने भन्ने कुराकानी हामी गरेका छौँ।